नेपाल एउटा संविधान सभाबाट संविधान जारी भएपछि एउटा नयाँ युगमा अब प्रवेश गर्यो। हाम्रा एजेन्डा फेरिएका छन्। हिजो व्यवस्था फेर्नको निम्ति सङ्घर्ष गर्ने, लड्ने, जेल जाने यस्तो चाहिँ कार्य प्रमुख थियो। तर संविधान सभाबाट संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान 2072 असोज 3 मा जारी भएपछि भले त्यसका कतिपय अपूर्णताहरू रहे, हाम्रा आफ्ना असहमतिहरू त्यहाँनिर छन्, फेरि पनि त्यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि नेपाल एउटा नयाँ युगमा प्रवेश गर्यो। अब एउटा नयाँ लोकतान्त्रिकरणको युगमा, समृद्धिकरणको युगमा, सुशासनको युगमा प्रवेश यो गर्यो। त्यसैले अब व्यवस्थाको निम्ति लड्ने कुरा पनि आउँछ, उस्तै पर्यो भने सङ्घर्षहरू गर्ने कुरा पनि आउँछ, तर त्यो प्रधान हुँदैन। प्रधान कुरा अब यो संविधानलाई यसका अपूर्णतालाई पूर्णता दिने, यो संविधानलाई ठिक ढङ्गले चाहिँ कार्यान्वयन गर्ने र जनतालाई सुशासन र समृद्धि दिने र हाम्रो देशलाई संसारका एउटा समुन्नत देशहरूको दिशामा पुर्याउने अब यो कार्यभार हुन्छ भनेर हामीले एउटा नयाँ अभियान सुरु गऱ्यौँ।